हेलो नमस्ते, म कुमार थापा।
हेलो नमस्ते, म पोमर थापा।
हिजो गैराती भएको जीप दुर्घटनाको
गैराती भएको जीप दुर्घटना यसरी भएको थियो र वस्तुगत रिपोर्ट यस्तो छ।
वस्तुगत रिपोर्ट म दिइरहेको छु।
र यो अग्लुङबाट आउँदै गरेको बाटो हो र यताबाट अग्लुङबाट यता जीप आइराखेको थियो।
र यो बाटो हो अग्लुङबाट, यो अग्लुङतिर जाने बाटो र यो बाटोबाट जीप आइराखेको थियो र यताबाट आइराखेको थियो।
यो अब यताबाट आएपछि यो यसरी यो यहाँबाट यसरी हिँड्दै गर्दाखेरि यो कुर्कुच्चातिर गइन्छ यसरी जाँदाखेरि।
अब हामी टर्निङ लिँदैछौँ।
र जीप यहाँबाट सर्लक्क यो माथि बाइकदेखि लिएर गएको अनुमान लगाउन सकिन्छ।
यहाँनिर हल्का उकालो छ, यो बाटो बस्नु यो बाटो हल्का उकालो छ।
सट्टै माथि हजुरहरूले यसरी जीप हिँडिराख्यो र यहाँबाट
यहाँबाट जीप गइराखेको थियो र यहाँबाट आएर त्यस्तो खासै एक्सिडेन्ट हुने जस्तो ठाउँ त देखिँदैन हेर्दाखेरि होइन। यता प्रशस्त बाटो छ।
यो आकलन मात्र हो र माथि बाइक लिएर यसो घुमाए जस्तो छ।
यहाँबाट यहाँनिर जाली पनि छ
त्यहाँबाट पछाडि जीप ब्याक भई यहाँबाट पछाडिको यो जाली ठ्याक्क यो कोतारिएको देखिनेछ।
र जीप यहाँबाट यसरी गएर यहाँबाट गएको छ र यहाँबाट
यो कोतारिएको नै जीपको ब्याक सपोर्ट भाँचिएको अनुमान र यहाँबाट जम्प लिएर जीप तल त्यो 10 मिटर तल जम्प गरे जस्तो देखिन्छ र तल गएर उत्तिसमा अड्केको छ।
एकैचोटि तल जम्पिङ गरेर जीप यहाँ तल गएको छ। जस्तो यो बुट्टाहरूले गर्दाखेरि जोगाएको छ।
र यसमा मानवीय क्षति भने कुनै पनि भएको छैन र 3जना घाइते हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्य लाभको धेरै धेरै कामना गर्दछौँ र छिटो निको होस् र उहाँ चालक फेरि पुनः आफ्नो
र यो वस्तुगत यसको विवरण हेर्दाखेरि बाटो धेरै फराकिलो देखिन्छ र त्यस्तो यहाँनिर डिल पनि छ, एउटा मजाको डिल छ यहाँ।
कर्मथलो चालक बन्न सक्नुहुनेछ भन्ने आशा गरौँ र अरू घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना, सकुशल छिटो हुनुहोस् भन्ने कामना गर्दछौँ।
त्यो डिललाई नाघेर गएको छ। यो यतापट्टि धेरै भिड छ फर्स्टै
र यहाँनिर भयङ्कर ठुलो भिड छ। उहाँको भाग्य भनौँ धेरै ठुलो रहेछ, नत्र भने यदि त्यो बुटो नभए धेरै तल लगभग 1 किलोमिटर तल खोला छ त्यहाँ पुग्थ्यो।
र यहाँबाट जीप तल खसेको छ र एकदम नर्मल ठाउँमा जीप दुर्घटना भएको देखियो।
तर संजोग बुट्टाले एकदम जोगाइदियो, त्यही नै सबभन्दा ठुलो कुरा हो।
यो यताबाट आएर जीप गएको यता थियो, उकालो चढेको थियो, धेरै उकालो पनि छैन, एकदम नर्मल
र हामी घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दै यो वस्तुगत रिपोर्टबाट बिदा हुन्छौँ।
केसमा गएको र जीप एकदम सहज तरिकाले तल झरेको।
हस्त नमस्ते, सबजनाले सेयर गरिदिनुहोला।